आधा आकाश ढाक्ने महिलाको प्रतिनिधित्व 50% हुनुपर्नेमा 33% चाहिँ हामी अनिवार्य गराउँछौँ भन्ने यी दुई ठुला दलको 33% भनेको 22को 2 हुँदो रहेछ। तपाईहरूको गणित कमजोर हो कि नियतमै खोट हो? बधाई छ, संसदले फेरि नयाँ सरकार पाएको छ, तर विडम्बना, दुई ठुला दल मिलेर बनेको सरकारको जम्बो मन्त्री टोलीमा जम्मा दुईजना महिला मन्त्री अटाउन सकेछन्। आधा आकाश ढाक्ने महिलाको प्रतिनिधित्व 50% हुनुपर्नेमा 33% चाहिँ हामी अनिवार्य गराउँछौँ भन्ने यी दुई ठुला दलको 33% भनेको 22को 2 हुँदो रहेछ। तपाईहरूको गणित कमजोर हो कि नियतमै खोट हो? महिला अधिकार कहाँ गयो? संविधान र लोकतन्त्रको मूल्य मान्यता कहाँ गयो? भाषणमा समावेशिता भनेर कहिले नथाक्ने हाम्रा नेताहरूले व्यवहारमै सरकारको नेतृत्व तहमै क्याबिनेटमै दलित समुदायलाई सम्मानजनक स्थान किन दिएनन्? जब नीति निर्माताहरूको व्यक्तिगत लाभ प्राथमिकतामा आउँछ तब जनताको सेवा गर्ने जिम्मेवारी गौण बनिदिन्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका व्यक्तिहरूलाई मन्त्री बनाउँदा सुशासनको अवस्था कस्तो होला हामी पूर्वानुमान गर्न सक्छौँ। तैपनि आम जनताले डेलिभरी महसुस गर्न सक्ने गरी यो सरकार दिगो रहन पाओस्, शुभकामना।
सम्माननीय सभामुख महोदय, जलनका अनेकौं कारकहरू छन्। त्यसमध्येमा एउटा प्रमुख घातक कारक विद्युत प्राधिकरणको हाई टेन्सन वायरले हुने जलनहरू हुन्। कतिपय केसमा लापरवाहीले हुन्छन्, कतिपय केस दुर्घटनाले हुन्छन्। अहिले पनि सिन्धुली 3 पाटन गाउँपालिकाबाट पोलमा चढेर विद्युतीय काम गर्दा इलेक्ट्रिक क्युट भएर अहिले अस्पतालमा उपचाररत छन्। यो विषयमा विद्युत प्राधिकरणले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत हाई टेन्सनबाट हुने जलनको लागि ती नागरिकहरूलाई कम्तीमा पनि उपचार पाउने बन्दोबस्त गर्नुपर्छ। अहिलेको जुन प्रक्रिया छ यति लामो छ कि जबसम्म त्यो प्रक्रिया फुलफिल हुन्छ यहाँ मान्छे नै बचाउन सकिँदैन। त्यही हुनाले हाई टेन्सन बर्नलाई विद्युत प्राधिकरणले आफ्नो सामाजिक उत्तरदायित्व अनुसार उपचार गर्नुपर्छ भन्ने म सरकार, ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण र यो सदनको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, कर्णाली लगायत देशका धेरै गाउँहरू अझै पनि अँध्यारोमै छन् र त्यहाँका नागरिकहरूले बिजुली पर्खेर बसेका छन्। बनिसकेका सडकहरूका बीचमा बिजुलीका पोलहरू यसरी ठडिएका छन् कि मानौ ती पोलहरूले दुर्घटना पर्खेर बसेका छन्। यता विद्युत प्राधिकरणको वार्षिक प्रतिवेदनले भन्छ यति बिजुली विदेश निर्यात गर्यौँ, उति नाफा गर्यौँ। बिजुली विदेश निर्यात गर्नु नराम्रो होइन, संस्थाले नाफा कमाउनु पनि नराम्रो होइन, तर त्यो देशका धेरै गाउँ बस्तीलाई अँध्यारोमै छोडेर विदेश निर्यात गर्नु के राम्रो हो र? सडकबाट पोल हटाउनु पर्ने जस्ता काम नगरी पैसा जोगाएर नाफा बढाउनु राम्रो हो र? सम्बन्धित निकायबाट यसको जवाब पाउने अपेक्षा गर्दछु। सभामुख महोदय, पहिला यो देशका नागरिकका घर उज्यालो पार्न अनि मात्र बिजुली विदेश निर्यात गर्न भनेर नवनियुक्त माननीय ऊर्जा मन्त्रीज्यू लगायतका निकायहरूको विशेष ध्यान आकर्षण गराउँदै यस्ता विषयहरू उच्च प्राथमिकतामा राखेर पहल कदमी लिन आग्रह गर्दछु। धन्यवाद।